होइन, अहिंसा मार्फत नै जानुपर्छ। तर जो व्यक्तिले, जुन दलले आन्दोलनलाई लिएर अगाडि बढ्छ उनीहरूको आत्मविश्वास भन्ने सबभन्दा ठुलो कुरो। मान्छे त्यति बेला हार्छ जति बेला मान्छे मनबाट हारेको हुन्छ। अनि जन आन्दोलन पार्टीले यो गठन भएकै समयदेखि हामी भिडमा विश्वास गर्दैनौँ। हुन त जनतालाई लिएर नै आन्दोलन गर्नुपर्छ, तर असलमा आन्दोलनलाई टुङ्गोमा पुर्याउने भार जनताको होइन, नेतृत्वको हुन्छ। अनि आजसम्म हामी हारेको छौँ, आजसम्म हाम्रो आवाज दबिएको छ भने त्यो बुलन्द आवाज आजसम्म जन्मिएकै छैन जस्तो हामी देख्दैछौँ। किनभने जतिवटा दल भए हामीले हेऱ्यौँ, यहाँ ठुला ठुला गर्जिने दलहरूले गएर टुङ्गोमा कहिले पनि पुर्याउन सकेनन् विषयलाई। किन टुङ्गोमा पुर्याउन सकेनन् भन्दा डम्बर सिंह गुरुङ जस्तो इमान्दार व्यक्तिहरूको अभाव भएको कारणले। किन पुर्याउन सकेनन् भन्दा रूपनारायण सिन्हा जस्तो तिखो मस्तिष्क भएको व्यक्तिहरूको अभावले। किन सकेनौँ भन्दा रामकृष्ण शर्मा जस्तो तर्कसङ्गत कुरा सरकार समक्ष राख्न सक्ने व्यक्तिको अभावको कारणले गर्दाखेरि। र त्यसले गर्दा ढिलो छिटो हामी आफैमा विश्वास गर्छौँ, दलमा विश्वास राख्छौँ, हाम्रा कार्यकर्ताहरूमाथि विश्वास राख्छौँ। हामी मसिना मसिना घटनाहरूबाट विचलित हुँदैनौँ, हामी आफ्नो बाटोमा निरन्तर अगाडि बढ्छौँ। डम्बर बाबुलाई हामी श्रद्धा गर्दै, डम्बर बाबुले देखाएको बाटो पहिल्याउँदै हामी एक दिन पक्का अलग राज्यको निष्कर्षमा, त्यो लक्ष्यमा पुग्नेछौँ भनेर हामीले आशा राखेका छौँ। र त्यही आशा स्वरूप यहाँ आज पुण्यात्मालाई खालि श्रद्धाञ्जली मात्रै होइन, त उहाँबाट फेरि एउटा थप आशिष पनि हामी चाहन्छौँ कि हामी जुन बाटोमा लागेको छौँ, हामीलाई राज्य सरकारले दबाइरहेको छ, हाम्रो सामान्य गणतान्त्रिक अधिकार पनि हामीलाई वञ्चित राखेको छ। हामीले दुई दुई पल्ट भयो कार्यक्रम गर्नुको निम्ति पुलिस प्रशासनलाई अनुमति मागेको हामीले पाएका छैनौँ, जबकि हाम्रो दल जन आन्दोलन, अल इन्डिया जन आन्दोलन पार्टी भारतको इलेक्सन कमिसनमा रेजिस्टर भएको पार्टी हो। अनि रेजिस्टर्ड पार्टीले आफ्नो राजनैतिक क्रियाकलाप गर्नु पाएन भने त्योभन्दा ठुलो संविधानको अधिकारको हनन अर्को हुन सक्दैन। त यो संवैधानिक अधिकार जुन हाम्रो हनन भएको छ, यो कुरा पनि हामी 27 तारिक जब हाम्रो एउटा टोली दिल्ली जान्छ धरनामा, हामी 30 तारिकको दिन दिल्ली पुगेर यो कुरा हामी पार्लियामेन्टमा उठाउँछौँ, विपक्षका नेताहरूलाई भेट्छौँ, प्रधानमन्त्रीलाई पनि चिठी लेख्छौँ, इलेक्सन कमिसनलाई पनि चिठी लेख्छौँ र यो देशमा गणतन्त्रको हत्या भएको ज्वलन्त उदाहरण चाहिँ जन आन्दोलन पार्टीलाई सामान्य राजनैतिक कार्यक्रम पनि गर्न नदिएको यो घटना चाहिँ डम्बर चोकमा दबिएर बस्दैन, यो घटना दार्जिलिङको चोक बजारमा दबिएर बस्दैन। यो घटना अब हामी पार्लियामेन्ट स्ट्रिटमा यो आवाज चर्काउँछौँ र देशलाई हामी सुन्नु बाध्य बनाउँछौँ कि बङ्गालमा चाहिँ पहाडमा चलिरहेको राजनीतिमा कसरी दमन र शोषण चाहिँ यहाँको सत्ताधारी दलले गरिरहेको छ, त्यो पनि हामी स्पष्ट पार्छौँ। यति नै आज हामी यो प्रेस रिलिज मार्फत हामी पहाडका जनतालाई पनि अनि जति हाम्रा समर्थकहरू छन् सबलाई हामी यही आत्मविश्वास दिलाउन चाहन्छौँ।